यो सँगसँगै यो मेरो वडामा जे जति खानेपानीको योजनाहरू हुन्छ त्यसमा चाहिँ उपभोक्ताहरू र हामी जनप्रतिनिधिहरू मिलेर खबरदारी गरेकै हुन्छ र गरेकै छ, तर व्यवस्था गर्नुहुन्छ। पाइप बिछ्याएको तरिका हेर्नु नै यस्तो, यहाँ हेर्नु ल, पाइप त्यहाँ निस्किएको छ पाइप। यो कुन लेभलको, कसरी राख्ने हो, कि राख्ने सिस्टमै यो हो कि तरिकै यो हो कि के हो? चरम लापरवाही। खबरदारी कोही कसैले गर्दैन। अब मैले यसरी पोस्ट गरिसकेपछि मलाई भनेपछि सबैले यसले नराम्रो कुराहरू बाहिर ल्याउने रहेछ, सबैले खबरदारी गर्ने रहेछ, यो त मान्छे त ठिक छैन भनेर सबैले मेरो विरोध लाग्छ अहिले। र अहिले तपाईँहरूले भन्नुपर्दाखेरि समाजलाई एक किसिमले सिस्टममा लैजाउँ, तरिकामा लैजाउँ, सबैलाई नियम कानुनले बारौँ भन्ने किसिमले लाँदाखेरि मलाई सबैतिरबाट मलाई एकदमै नेगेटिभ, नकारात्मक तरिकाले हेर्छ कि के गर्दो रहेछ यसले, कहाँ के गर्दो रहेछ, यो यस्तो मान्छे त्यस्तो भनेर हुने नहुने कुराहरू लगाएर पछि लागेका हुन्छ। पत्रकारदेखि जनप्रतिनिधिदेखि लिएर यो लिसाङको दुईकै जनताहरू पनि त्यसरी मेरो पछि लागेका छन्। अहिले मैले खासै कोही कसैको केही बिग्रिया जस्तो चाहिँ लाग्दैन है। मैले खास भनेको, गरेको, गर्न लागेको र भन्न लागेको यही हो। यस्तो चरम लापरवाहीले चाहिँ अलिकति सरकारको पैसालाई सदुपयोग गरौँ राम्रोसँग भनेको हिसाबले। ल यो हेर्नुहोस् त राम्रोसँग, यसरी जोइन यस्तो हुन्छ होला, हेर्ने यो जोड्ने ठाउँ यसरी बाङ्गिएको छ हेर्नु त। यो अहिले पानी ठुलो छैन, पछि पानी ठुलो भएपछि त लिक हुन्छ नि। अनि यो जुन तलतिर जाने पानी बिछ्याउने तरिका हेर्नु नि, ऊ पर एउटा भित्र निस्किएको छ एउटा, अनि तल निस्किएको छ एउटा मेरो। अनि यहाँ हेर्नु मैले अब यो ट्याङ्कीभन्दा बाहिरबाट पानी यसरी लिक भइरहेछ, हेर्नु यो। र अझ तपाईँको अर्को कुरा के छ भने हाँस उठ्दो कुरा, यो जमिनभन्दा माथि छ यो, खासै त जमिनभन्दा मुनि हुनुपर्ने होला नि होइन, के के हो मैले नबुझेको कुरा। हेर्नु ल, यस्तो चरम लापरवाही छ। यो अब कति फोहोर छ हेर्नु, यो खानालाई यो उपयुक्त हो कि होइन। र यसलाई अर्को कुरा, अर्को ठुलो समस्या भनेको यसलाई केही किसिमले पनि तपाईँको छोप्ने ऊ छैन, ढक्कन छैन, खुल्ला छोडेको छ। अब यसमा स्याउला घाँसहरू पस्यो भने के गर्ने, र पशुपन्छी जीवजन्तुहरू डुब्यो भने के गर्ने, को जिम्मेवारी? र त्यही पानी खाएर चाहिँ जुन यो पानी उपभोग गर्नका लागि हामीले बजेट लिएर यतिको गरेको थियो, त्यो उपभोक्ता चाहिँ यही पानी खाएर बिरामी भयो भने को जिम्मेवारी? यो चाहिँ सारगाङ खानेपानी योजना भन्ने 25 लाख हो। र यो बजेट मेरो अनुरोधमा, मेरो निवेदनमाथि सम्बोधन गरिदिनु भएको सहदय अध्यक्ष श्री राजु लामा, हाम्रो पालिकाको अध्यक्ष र मिठुदेवी लामा लगायत कार्यपालिका सदस्यहरूलाई एकदमै मुरी मुरी धेरै धेरै धन्यवाद। यो तपाईँहरूको योगदान, यो सरसहयोग र यो सम्बोधनलाई सारगाङको र यो जुन यो पानी खाने जनताले मात्रै नभएर समग्र लिसाङको पाखार गाउँपालिकाले नै सम्झना लायक र सम्झिनेछ। धन्यवाद। र यस्ता काम गर्ने ठेकदारहरूको चाहिँ फर्महरू चाहिँ एक किसिमले अब समयकाल पनि धेरै छैन, अलिकति होसियारी हुने तपाईँ हामी यो यस्तो यस्तो कामहरूले गर्दा, योजनाहरूले गर्दाखेरि चाहिँ काम गर्ने मान्छेको तरिकाले गर्दा र ठेकदारको लापरवाहीले गर्दाखेरि तपाईँ हामी जनप्रतिनिधिमाथि चाहिँ प्रश्न उठ्ने जरुरी देख्छ है, उठेको देख्छु म चाहिँ। हस्, धन्यवाद।